लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टासी दिलेक भन्दै म फेरि पनि हजुरहरू समक्ष नयाँ योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनका योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब ती दुई दिनका योगफलहरू के कस्तो रहेछ त भनेर हामीले हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको दिसम्बर
14 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 28 गते अनि
तिब्बती महिनाको चाहिँ छे निसुङ्गा अर्थात् 25 गते पर्न गएको रहेछ। र अब यी 25 गते निसुङ्गालाई हामीले डाकिनिस्टे भनेर है खण्डो तिछेन भनेर पनि भन्ने गर्दछौँ। र अब यी निसुङ्गा तिथि चाहिँ अब खण्डोको है देवीहरूको तिथि पनि हो। र अब त्यसै दिनमा चाहिँ हामीले धेरै जस्तो खण्डोहरूको है देवीहरूको पूजाहरू गर्नेमा धेरै नै राम्रो हुनेछ। र अब त्यस दिनमा अहिले अब धेरै जस्तो प्रख्यात भएर गएको है ठेमा भन्नेहरू है चुहे भन्नेहरू छ है। अब यस्ता पूजाहरू निसुङ्गाको दिनमा गरेमा अनि धेरै नै राम्रो हुनेछ। र भन्दै अब त्यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको छ। र मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ हामीले सोल्खाहरू गर्नको निम्ति है सुङमाको पूजाहरू, धर्मपालाको पूजाहरू है सेर्केमहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। अनि इष्टदेवहरूको जप ध्यान साधनाहरू पूजाहरू गर्नको निम्ति पनि धेरै नै राम्रो मानिन्छ। अब इष्टदेव बारेमा मैले धेरै नै अगाडिदेखि हजुरहरूलाई जनाएर आइरहेकै छु है कि आफ्नो इष्टदेव हुन्छ, आफ्नो जन्मिँदाखेरि के के कुरा इष्टदेव हुन्छ है। अब यी इष्टदेवलाई चाहिँ हामीले तिब्बती शब्दमा हिदमगिला भनेर भन्ने गर्दछौँ। र अब यसै गरी अब इष्टदेवहरू धेरै प्रकारले हेर्ने गरिन्छ। अब मेवाहरूबाट हेर्ने गरिन्छ, पर्खाहरूबाट हेर्ने गरिन्छ है। र त्यसै गरी अब हामीले अहिले धेरै नै मेन हेर्ने चाहिँ अब मेवाहरूबाट है, केमे भनेर जन्मिँदाको आफ्नो एउटा अङ्क हुन्छ है मेवा, अनि ती अङ्क हेरेर चाहिँ अनि आफ्नो इष्टदेवहरू हेर्ने गरिन्छ। र ती इष्टदेवको अब एक एकवटा मूर्तिहरू भनौँ है, प्रतिमाहरू अनि कुपरहरू, फ्रेमहरू जे पनि हामीले एउटा स्थापना गर्नु सकेर अनि सधैँ नै अनि ती इष्टदेवको जप ध्यान साधनाहरू गरेमा अनि धेरै नै राम्रो हुनेछ। धेरैवटा विघ्न बाधाहरूबाट, धेरैवटा अनि सङ्कटहरूबाट अनि हामीलाई सहयोग हुनेछ है। र भन्दै अब अर्को चाहिँ अब त्यस दिनमा हामीले व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। र काम कुरोको निम्ति है जागिरहरूको निम्ति, देश विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि एकदमै राम्रो मानिन्छ। अनि कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब त्यस दिनको योगको फल राम्रो छ। र अर्को चाहिँ अब हामीले साथै नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु दसवटा नम्गो हुन्छ। अनि ती दसवटा नम्गो मध्ये चाहिँ त्यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ त्यस दिनको नम्गो चाहिँ तपाईँको ङेन पर्न गएको रहेछ। अब ङेन नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ ङेन नम्गो परेको बेलामा चाहिँ आफन्तजनकहरूलाई भोज भतेरहरूको निम्ति निम्ताउन हुँदैन। र भन्दै अब यी नम्गो ङेन पनि महिनामा 3वटा पर्ने गर्दछ। अब कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको तिब्बती महिनाको छे हिजुचाङ्गा 25 गते हो। त्यसै गरी अब यी 5 गते, 15 गते अनि 25 गते यी तिनवटामा चाहिँ ङेन नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ हामीले अब ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बारलाई भनिन्छ। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने दिन हो। अनि सेसा भनेर कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न नहुने दिन हो।
अब यी तीनवटा ल्हासा, सोक्सा, सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। त्यसै गरी अब यी ल्हासा, सोक्सा, सेसा चाहिँ त्यस दिनको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब ल्हासा चाहिँ तपाईँको गरुड वर्ग डुक्लोको चाहिँ ल्हासा पर्न गएको छ। अब यी डुक्लोले चाहिँ यी राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी आइतबारको दिन चाहिँ हजुरको ल्हासा पर्ने गर्दछ। यसै बारलाई हेरेर चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू सुरु गर्न मिल्छ। र अब यो ल्हासा मात्रै नभएर चाहिँ यसलाई अझै हामीले अरू अब योगको फलहरू पनि मिलायो भने अति नै राम्रो भएर जानेछ। र भन्दै अब सोक्सा अनि सेसा चाहिँ आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ है। र भन्दै अब अर्को चाहिँ अब त्यस दिनमा चाहिँ हामीले कुनै पनि पाहुनापातहरू गर्नु परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुनेछ। र अब त्यस दिनमा पाहुनापातहरू गर्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ फेरि त्यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यसै दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा रहँदछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न चाहिँ नहुने रहेछ। अब त्यसै दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ नेत्र सम्बन्धित पीडाहरू हुन्छ भनेर बताएको छ। र भन्दै अब त्यस दिनमा हजुरहरूले कपालहरू नकाट्नुहोस् होला, दिन राम्रो छैन भन्दै अन्तिममा अब हामीले समयबारे हेर्नुपर्दाखेरि त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अति नै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो छ अनि साँझमा 6 बजेको राम्रो छ अनि बिहान पाखा 1 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यी आइतबारको योगफलहरू यति नै छ। र साथै अब फेरि हामीले अर्को योगफललाई हेर्नु पर्दाखेरि अब अर्को योगफलको बार चाहिँ पर्न गएको छ सोमबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको दिसम्बर
15 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 29 गते पर्न गएको रहेछ।
अनि तिब्बती महिनाको चाहिँ छे निसु चाचुक अर्थात् 26 गते पर्न गएको रहेछ। अब त्यस दिनको योगफल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको योगको फल चाहिँ छुलुङ ठेपा पर्न गएको रहेछ। अब छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि त्यसै योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर पनि भन्ने गर्दछौँ। र त्यस योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि अब यो योगको फल चाहिँ राम्रो योग छैन। अनि यस दिनमा चाहिँ हामीले कुनै पनि विवाह सम्बन्धित कार्यहरू गर्न हुँदैन र मित्रहरू पनि गाँच्न हुँदैन। मित्रहरू गाँसिहालेमा पनि चाँडै छुटेर जानेछ र त्यस दिनमा चाहिँ अब शत्रुहरू बनिन सक्छ, झै झगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पनि पर्न सक्छ। र अब हामी धेरै नै सतर्क अप्नाएर हिँड्नुपर्ने हुँदछ। र भन्दै त्यस दिनमा चाहिँ अब कुनै पनि विदेश यात्राहरू गर्न हुँदैन है। र भन्नुपर्दाखेरि अब शुभ कार्य, नयाँ कार्यहरू चाहिँ कुनै पनि गर्नु हुँदैन। त्यसै दिनलाई चाहिँ एकदमै शत्रुहरू दबाउने कार्यहरू गर्नको निम्ति चाहिँ शुभ मानिँदो रहेछ। र भन्दै अब त्यस दिनको योगको फल चाहिँ राम्रो छैन भन्दै अर्को चाहिँ अब हामीले फेरि नमगो विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनको नमगो चाहिँ के परेको रहेछ त भन्दाखेरि चाहिँ नमगो चाहिँ तपाईँको खार पर्न गएको रहेछ। अब यी खार नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ खार नमगो परेको बेलामा चाहिँ घर सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र अब जस्तै अब घरहरू बनाउन भयो, घरहरू भत्काउन भयो है, अनि स्लेबहरू हाल्न भयो, घरको निम्ति जग्गा जमिनहरू किन्नु भयो, यस्ता कुनै पनि घर सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अर्को चाहिँ अब लासा, सोक्सा अनि सेसाबारे हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यी लासा चाहिँ तपाईँको किलो कुकुर वर्गको चाहिँ लासा पर्न गएको छ। र अनि अर्को चाहिँ लुक्लो भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सेसा चाहिँ यी सोमबारको दिन चाहिँ कुनै लोको पनि पर्दैन रहेछ। र अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ त्यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुने रहेछ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा चाहिँ हामी पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब त्यस दिनमा हजुरहरू पौनापातहरू जानु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ भन्दै अब अर्को चाहिँ त्यस दिनको फेरि कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब ती तिब्बती महिनाको छेङ चाटुक 26 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू कष्टहरू हुनेछ भनेर बताएको छ। र भन्दै अब त्यस दिनमा कपालहरू काट्न हुँदैन या काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब त्यस दिनको फेरि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो छ, दिनमा 2 बजेको राम्रो रहेछ अनि रात्रिमा 11 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिछे।